छ यो रात आज किन लामो लाग्दैछ।
सो हेलो एन्ड नमस्ते, welcome to my new vlog. अनि आइसकेको छौँ हामी हजुरको सामु एउटा नयाँ भिडियो लिएर।
Yes.
Guys, हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै नै छौँ। सन्चै भएर हामी यता घुम्न जाँदैछौँ। कहाँ अरे? लब्बर डाँडा।
हामी डेटिङ डाँडा, I think एकदम बनेपाको फेमस डाँडा।
डाँडा, या। उसले अलिकति इन्ट्रो दिन्छ त्यो डाँडाको बारेमा। अस्ति भर्खर गएर आएको होइन, कस्तो छ
एकदम हरियाली छ, सुन्दर दृश्य।
या ब्रो, या।
त्यो नेचुरली कुरा हो, त्यो लाज पनि।
धानका बाला झुलेर हामी चाहिँ अहिले चाहिँ ठ्याक्क बनेपा पेट्रोल पम्पभन्दा अलिकति उतापट्टि छ। चार पाँचजना जाने कुरा भएको थियो हाम्रो साथीहरू, अनि तिनजना जाने भन्ने कुरा भएको थियो। अनि त्यो चाहिँ जानु पाएन किनभने केटाहरूको अलिकति समस्या भयो। चलाएर आएको हो, जाउँ न त होइन, आजै हो, अब अर्को पालि भने त्यस्तो त्यस्तो हो, गर्नुपर्छ भनेर। फेरि नाला रहेछ अरे आज। सो त्यही हो, हामी त कहिले यहाँनिर छौँ, अब त्यहाँनिर यसो गाडी साडी चढेर हामी त्यहाँनिर जानेछौँ। त्यहाँनिर तपाईँहरूलाई देखाउँछौँ कस्तो छ भनेर। एकदम दामी छ अरे भन्छन् प्लेस चाहिँ होइन,
एकदम दामी छ नि त्यहाँ। म पनि गएको होइन दाइहरूसँग, तर साथीहरूसँग जानु पर्यो।
अनि त्यही भएर जाउँ त भन्ने कुरो भयो, जाउँ जाउँ भन्ने कुरा भयो, अनि जाउँ त आज भनेर चाहिँ ल हिँड्नु भनेर टक्क हिँड्यो।
ल गाइस, डाइरेक्ट
गर्लफ्रेन्डसँग नबोल के
यता त धेरै व्यस्त नहुनु।
सो ठिक छ गाइस, अहिले हामी त त्यहाँ रोडतिर आइसक्यौँ। अब हामी एकचोटि उता अलिक परतिर गएर कन्टिन्यू है त। कहाँ तेरिको उहाँ छ अनि कहाँ यहाँ देख्छ त यार तिमीहरू यार।
आमाको आशीर्वाद कहाँ केटाहरू यस्तो हुन्छ।
यो चाहिँ बोका हो भनेको बोका। अब हामीले यसो गर्नु पर्ला कि केटाहरू होइन, हेलो गाइस होइन, यस्तो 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 भनेर होइन। अनि हामीले चाहिँ के भन्नु चाहिँ त्यो कन्टेन्ट बनाउनु पसलहरूमा जाने हो नि, जुन पसल कि अब जे पसलमा नि म चाहिँ मेरो चाहिँ युट्युब च्यानल हो, मेरो चाहिँ 1 लाख सब्सक्राइबर छ होइन। तपाईँहरू
कुनै गरी मन एकदम सही हो, खतरा प्रस्ताव
कन्टेन्ट होइन त्यो नि, के के हो होइन त। जाउँ एउटा कन्टेन्ट हान्नुपर्छ एकचोटि होइन, एकचोटि हान्नु मन छ, के कस्तो हुन्छ रमाइलो हुन्छ नि त। यहाँनिर बनेपा तरकारी बजार छ,
हामी गोदामहरू
गोदाम चोक यो तरकारीहरूको रेट चाहिँ यति यति हो भनेर म ठ्याक्क भनिदिन्थेँ कि। अब के कस्तो छ बजारमा भाउचालको छ भन्छ। अब कफी सप जाने हो कि के गर्ने अब एकचोटि नजाउँ यता है, भोलि पर्सि केही गरी सब जाउँ। We are in Banepa चारवटा बाटो।
मयुरी आएर भएन, अन्य लोकल भयो नि चढेर चाहिँ हामी
टक्क जानेछौँ। कहाँनिर जानेछौँ हामी अब चढेर?
काले दाइ, काले दाइ। हो,
होइन
ठ्याक्क चाँडो बाटो है गाइस।
अब मयुर गयो, अब के गर्नु?
अरू गाडी छ त यार यत्रो।
तपाईँलाई गाह्रो भयो होला। ल आँप खाने भए खाउँ।
अहिले जाँदा यसो गर्ने केटाहरू, अहिले जाँदा एकजनाले तिर, अनि अहिले आउँदा म तिर्छु नि।
मयुरमा जाने होइन, मयुरमा जाने होइन, यसो त नजाने कि यसो प्याक रहेछ कि।
आमा छुटा न मलाई, मयुरमा गयो नि भयो जिउ। यसमा नजाने मयुर ठ्याक्क चाँडो बाटो है गाइस।
मयुर पुग्छु बरु त्यहाँ लास्ट प्याकमा पो जान्छ। मयुर आउँदैन होला भाइ, आउँछ होला, बिहान भएर काटेर खाइदियो होला। मजुर काटेर खाइदियो।
अहिले हामी कहाँ छौँ?
हामी अहिले गाडीमा छौँ चारको बाटोमा।
सबैजनालाई नमस्कार। अब बिहानी त नभनौँ, अनि हामी चाहिँ अब यसो घुम्न जान लाग्यो। कता भन्दाखेरि चाहिँ मलाई पनि डेस्टिनेसन त्यस्तो आएन, त्यो डाँडाको नाम पनि थाहा भएन, के पो डाँडा भन्छ तर पुरै हो कि एकदम राम्रो भ्यू आउँछ त्यहाँबाट चाहिँ। त्यही हो तपाईँहरू।
यो बाटोबाट यता माथि लागिसक्यौँ। यसलाई नि कन्फ्युज भयो,
कन्फ्युज भएर एकछिन होइन, तर केही छैन, हामी पुग्छौँ हामी आफ्नो गन्तव्यतिर।
यो कन्फ्युज भयो तर कहाँ हो भन्ने कुरो अब यसलाई नै यतै बाटो गएपछि थाहा हुन्छ जहाँ भए पनि। अस्ति नै कहाँ भयो भने त पहिला
मास्टरबाट भएपछि यता पनि जान मिल्छ भन्ने सुनेर पनि
कहाँ डाँडो चाहिँ कुन हो भन्न पहिला।
यही छ त
डाँडो कुन हो भन्न? डाँडोमा पुग्नु कसरी नि हामीलाई डाँडो पुग्नु होइन साथी हामीलाई
एकदम डाँडा पुगेर यस्तो दृश्य हेर्नु परेन।
त्यति हो हामीलाई गर्नुपर्ने
केटीहरू पनि दिन्छ सबै दिन्छ।
त्यस्तो होइन। म के हो यो ज्यान ज्योति रे? ए कस्तो स्पिड पनि गाह्रो गाह्रो को छ? जाउँ न, जाउँ न यता। फाइनली हामी आइसकेको छौँ यो डाँडामा। लास्ट गाह्रो भयो त, यो उकालो चढ्ने गाह्रो भयो क्या, श्वास अब धप्पेडमा नि त उकालो चाहिँ त्यस्तै रहेछ। अनि त्यही हो, सानो चोक अझ माथि टप्प तर बतासीमा नि यस्तो छ त्यो। यस्तै हुन्छ बाबु, त्यही भएर। फाइनली
ल हेर्नुहोस् यहाँको भ्यू, ऊ त घर देखेन, जुम गरेर हिमाल भएको घर हेर्नु त घर,
कसको घर, कस्तो धनी मान्छेको होला त्यो।
कार पार्किङ सहितको है। मणिपाक गयो।
सो गाइस टक्क हामी त्यहाँनिर देख्नुहुन्छ डाँडामा आइसक्यौँ। मतलब अघि नै आएको आउनु त अब तपाईँहरूलाई देखाउँछौँ होइन। नाइस रहेछ जे होस्, अस्ति न सोच्या भन्दा राम्रै रहेछ भनौँ न होइन। जे होस् अलिकति फिल चाहिँ यहाँ जब यहाँको त्यो जब त्यतिखेर चाहिँ लाग्छ कि को हो? कहाँ हुनु तिनीहरू त? एउटा गुल्टी भन्दा गुल्टी भयो नि। होइन, यहाँबाट चाहिँ यता चाहिँ अलि पर यो चाहिँ बनेपा अनि धुलिखेल होइन देखिन्छ। यहाँबाट चाहिँ रबिहरूको डाँडा पनि देखिँदैछ यतापट्टि हो। त्यो चाहिँ सहर यस्तो देखिन्छ काठमाडौँ जस्तै। त्यही हो। टावर त त्यस्तो लामो होइन, त्यही हो। अनि उता डाँडा जस्तो देखिन्छ नि, हो त्यही हो बतासे डाँडा भन्ने नि, यस्तै छ। सनम।
नमस्कार सबै सबैमा, म रिसाल तामाङ र हजुरहरूले देख्न सक्नुहुन्छ यो डाँडाको भ्यू एकदम राम्रो छ र हजुरहरू पनि आफ्नो गर्लफ्रेन्ड अथवा साथीहरूसँग आउन सक्नुहुन्छ। र उताको डाँडामा चाहिँ हजुरहरू सबै ड्रिम गर्नुहुन्छ, एकदम प्राइभेसी, एकदम जङ्गल, एकदम प्राइभेसी छ, एकदम प्राइभेसी भन्ने सानो कुरा हुन्छ। यस्तो जग्गामा तपाईँहरू बस्दा
सो गाइस, टक्क अब हामी चाहिँ फोटोसोटो हालेर यसो रमाइलो साथीभाइहरूसँग बसेर एकछिन रमाइलो गऱ्यो। मान्छे साथी टक्क दुइटा फोटो खिचेको छ, चार पाँचवटा। सो त्यो गरेर अब हामी टक्क फर्किँदैछौँ। रमाइलो भयो। अब केटाहरू अब घरतिर जाने हो। नेक्स्ट टाइम फेरि आउनुपर्छ।
फर्स्टमा आउने मै
के हुन्छ भने चाहिँ मैले नि है, तर
आहाई को हो, को हो देउसी रे।
ए गर्नु पाइयो।
ओए हेर्नु ल, यस्तो हावा चलिरहेको छ क्या सर। तर यो
चरा तेरो आवाज कति जान्छ?
देखिस् तेरो कस्तो हुन्छ।
आवाज छैन।
ओइ, कोही छ मेरो लागि? भगवान, कोही छ? कोही छ?
Oh my God.
अलिक कार कार सुन्ने होला, तर यो डजन्ट म्याटर।
तर हामीलाई
आहा,
यही हो, यही हो हाम्रो।
लास्ट टाइम यो हेर, फेरि नेक्स्ट टाइम पनि आउन सक्छौँ हामी यहाँ चाहिँ होइन।
We will come
Next time will be come in next time because very beautiful.
next time. That is so very beautiful. Yes.
Issue हामीहरू भयो भने
राम्रो।
बाख्रा कराइस कि क्या हो उसलाई कराएन त्यस्तो होइन।
खान्छ खाना त। साथी ए मलाई।
सो त्यही हो गाइस, अहिले हामी यस्तै हो, पागल भइसक्यो यिनीहरू। सो त्यही हो, अहिले हामी तलतिर गएर कनेक्ट हुनेछौँ। मेरो मलाई धेरै चार्ज छैन। सो तपाईँहरूलाई अगाडिको भिडियोहरू केही भयो भने अलिअलि देखाउनु परेको, त्यसको कारण हामीले अहिले यहाँनिर यो भिडियोलाई यहाँनिर रोक्नुपर्ने हुन्छ।
Yes, we will see again.
एकछिनमा अहिले फेरि कनेक्ट गर्नुपर्ने हुन्छ।
See you again soon.
See you soon भन्नुपर्ने हुन्छ है।
Yes. In this time, we are walking.
अहिले चाहिँ हामी टक्क यो क्यामेरा ठिक अफ गरेर अहिले तलतिर गएर कनेक्ट हुनेछौँ। अहिलेलाई यति नै, फेरि अहिलेसम्म कनेक्ट हुन्छौँ है त। सो अहिले चाहिँ हामी ट्याक्क लगाएर
Samir भेट्ने हो।
यता होइन उता हो क्या, यता होइन कि उता हो। अब चाहिँ हामी घर जाँदै फर्किँदै भोक लाग्न थालेको साथी, के हो, कहाँ हो, कता हो, भोक लाग्छ के भन्नु त यहाँ।
खाने होइन, अलिकति भाउ बढेको छ मोमोहरूको पनि।
खाने ठाउँमा हाम्रो चाहिँ टक्क आइसक्यो यहाँ।
हेर्नुहोस् त, झोल मात्रै राख्छु ल।
खाना खा भक्क खाना कस्तो रहेछ टेस्ट, हामीले फुड टेस्ट गर्दैछौँ नि त, कस्तो लाग्यो? 10 out of 10 त ल। 10 out of 10। अलिक फास्ट गरौँ। ओइ आयो आयो, 1 2 3 go। रब्बा ने तुझको बनाने में कर दी है हुस्न की खाली तिजोरियां, काजल की सियाही से लिखी है तूने जाने कितनों की लव स्टोरियां, केसरिया तेरा इश्क है प्यार, रंग जाऊं जो मैं हाथ लगाऊं, दिन बीते सारे तेरी फिक्र में, रंग जाऊं जो मैं हाथ लगाऊं।
ओहो, भारी पर्यो।
अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोठी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी कि मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको।
थाहा छैन।
गाइस मेरो चाहिँ टक्क बाइक भिजिसक्यो। अहिले चाहिँ म यता 28 किलोमा रहेको छु होइन, 28 किलोमा चाहिँ अहिले चाहिँ घर जानु लाग्यो। टक्क लगाएर पानी भिजेन पऱ्यो, लागेको पानी अहिले चाहिँ फेरि जानु लागेको। त्यही हो, मेरो मोबाइललाई पोजिसन छ। मैले अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ अलिअलि भिडियो क्लिपहरू देखाउनेछु, मिल्यो भने चार्ज व्यवस्था मिल्यो भने। त्यही हो, भिडियोलाई गाइस, के भन्नु तपाईँहरूलाई खै, अहिले चाहिँ ट्याक्क म घरमा छु होइन, घरभित्रै छु। अनि यो मेरो मोबाइलमा चाहिँ अस्ति नै एकचोटि खसाएको थियो होइन, अनि खसाएको थियो। अनि त्यहाँदेखि मैले यो स्पिकर हुन्छ नि त्यो चाहिँ चेन्ज गरेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अहिले भिडियो बनाउँदाखेरि यो भिडियोमा बोलेको जुन साउन्डहरू हुन्छ नि त्यो चाहिँ नसुनिने रहेछ क्या, मतलब राम्रोसँग नआउने, कहिले सानो सानो त्यो क्याट भएको जस्तो आइदिने, कहिले चाहिँ क्लियरै आउँछ, कहिले चाहिँ त्यो छ्याक भएको जस्तो आउने रहेछ। मैले जस्ट अहिले नोटिस गरेको, यसो भिडियो हेरेको थिएँ कस्तो के कस्तो भएछ भनेर, अनि त्यो हेर्दाखेरि चाहिँ साउन्डहरू त्यस्तो भएको रहेछ होइन। सो प्रब्लमहरू देखाइरहेको रहेछ। अब फेरि एकचोटि बनाउनु पर्ने हुन्छ यसको स्पिकरहरू चाहिँ। सो त्यसको लागि नरिसाइदिनु, मतलब अब अलिकति don't mind, sound चाहिँ त्यस्तै हुने भयो अलिअलि केही दिनको लागि भ्लग गर्दाखेरि पैसा नहुन्जेलसम्म चाहिँ। अनि त्यो पैसा भएपछि त कलर बनाउँछु म। त्यो एउटा स्पिकर मात्र फेरेको नि 2000 जति भन्दै थियो क्या, अनि 2000 लियो अस्ति नै चाहिँ। अब यसपालि के गर्नुपर्ने हो, त्यही फेर्नुपर्ने भए चाहिँ त्यही 2000 लिएला, नभए चाहिँ अरू नै लिन्छ होला सायद।
मऱ्यो म त।
अनि त्यही भएर चाहिँ फेर्नुपर्ने हुन्छ। अनि यहाँ भाउजूहरूले चाहिँ कोसँग बोल्यो भनेर टक्क हेरेको छन्। म भाउजूहरूलाई थाहा नै छैन मैले भ्लग गरिरहेको छु भनेर। यो भ्लग एन्डिङ गर्नको लागि हो के। अनि अघि चाहिँ त्यही भयो, मोबाइल बाटोमा अफ भयो। अनि हजुरलाई अगाडि के के भयो देखाउनु पाइएन, खासै केही त भएन। त्यही आइयो सर र अनि पसलमा आएर चिया खाइयो, एकछिन एक बोट क्यारिङ खेल्यो, अनि सर र घर आयो, त्यति हो, अरू केही पनि गरिएन। अनि जे भयो त्यहाँ अगाडि तपाईँहरूले हेरि नै भयो सक्नुभयो होला। सो त्यही हो, अब अहिले साउन्ड चाहिँ यस्तै हो, कारकार कारकुर भइरह होला, जस्ट अब म्यानेज गरौँ, केही हुँदैन होइन। सो अघिल्लो अब आउने भिडियोमा हामी टक्क बनाएर ट्याकटुक पारेर क्लियर हुने तालले गर्ने नै छौँ। सो अहिलेको लागि टाटा बाई बाई, सबैजना सन्चै रहनु होला होइन। सबैको भोलिको दिन शुभ रहोस्। आज रात पर्न लागिसक्यो। सो त्यही हो, good night, tata bye bye, see you to next video है त।